हेर्नु यो कालेले चुप्पा खाने भयो। वा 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 उता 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 पटाउँछ झन्डै चुप्पा खाइदियो गाइस। गर्लफ्रेन्डलाई धरि चुप्पा खानु पाएछ नि कुकुर।
मम्मीको टोपी लाएर हिँडेको।
बाई भन यहाँ।
विशाल दाइले चाहिँ।
बाई भन।
बाई बाई गाइस, म चाहिँ घर गएँ।
ल YouTube, Facebook, TikTok and Insta family, welcome back to a new vlog होइन। सो आज चाहिँ मैले 1 2 3 4 दिनपछि मेरो होइन भ्लग लिएर आइरहेको छु। अब किनकि अब योभन्दा अगाडि चाहिँ होइन भ्लग बनाउन पाउने थिएन क्या, बिहानै आउने बेलुका जाने, बिहानै आउने बेलुका जाने हुन्थ्यो होइन। बिहान नि 5-6 बजी जानुपर्ने, बेलुका चाहिँ 4 बजी छोडिदिन्थ्यो अनि भिडियो बनाउनु मिल्दैन थियो। आज चाहिँ होइन टक्क दिउँसै छोडिदिएछ क्या 1 बजे। यहाँनिर खोइ के के गर्नुपर्ने थियो अनि त्यो सबै काम सिधाएर अहिले चाहिँ म जाँदैछु है त गाइज घर। अब फेरि आज चाहिँ हाम्रो के अरे खाडीचौरमा होइन खै के पो के को को आउँछ भन्थ्यो त्यो यादै भएन, को पो आउँछ भन्थ्यो त्यो यादै भएन होइन। फेरि प्रोग्राम सोग्राम केही त्यहाँ रमाइलो छ अरे भन्ने सुने, मलाई थाहा छैन गाइज होइन। म खाडीचौर चाहिँ जाँदिनँ, म चाहिँ सिधै घर जान्छु यहाँबाट होइन। घर हिँड्दैछु अहिले चाहिँ गाइज टक्क लगाएर। सो अहिले चाहिँ घर गएको है त। आज चाहिँ चाँडै छोड्दैछ गएर होइन, हिरो पल्टेर बस्नुपर्छ नुहाइ धुवाइ गरेर गाइज। सो अहिले चाहिँ गएको है त। सो गाइज बसबाट झर्ने बित्तिकै मैले चाहिँ ट्याक्क गाडी भेट्टाएँ। फेरि गाडी नि आफ्नै साथीको है, साथी भन्दा नि भाइ भनौँ न यार होइन, आफ्नै भाइहरू बरु आफूभन्दा तल पढेको भाइहरू बरु पढेर पनि उहाँ पुरै गाडी चलाएर हिँड्न थालिसक्यो। आफू भने लन्ड्याङ लन्ड्याङ क्यामेरा हल्लायो हिँड्यो, पारा त्यस्तो भइरहेको गाइज। सो जे भयो नि म चाहिँ अब घर जाने बाटोमा आइपुगिसकेको छु होइन गाइज। अब चाहिँ घर गएर झ्याम झ्याम भात खाइदिनुपर्छ क्या, भातै नखाइ आएको भने त गाइज बिहान 5 बजे होइन। यस्तै हो गाइज, कति कहिले भात खान पाउँदैन, कहिले खाजा खान पाउँदैन, त्यस्तै हुन्छ यार। अब 3 दिनपछि चाहिँ वहीँ बस्ने वहीँ खाने त्यस्तो हुन्छ गाइज। अब 3 दिनसम्म चाहिँ अब खाइ नखाइ जसो जसो गरेर भए पनि जानुपर्छ। सो अहिले चाहिँ म घर गएको है त फेरि गाइज। सो गाइज म चाहिँ घर आएर होइन मम्मीको रातो टोपी लाएर म चाहिँ रिचार्ज लिन चलेको है त मामाको पसलमा। एमबी नै सकेछ गाइज होइन, एमबी त हालिराख्नुपर्छ अनलिमिटेड गाइज होइन। जतिखेर नि त्यो के अरे त्यो सूचना हो कि के हो आइबस्छ क्या, त्यो डिस्ट्रिक्ट के के थियो खै त्यो पेजको नाम नै थाहा भएन हो, त्यसमा चाहिँ के के हुन्छ के के हुँदैन सबै सूचना आइबस्छ। त्यसको लागि होइन एमबी चाहिँ हालिराख्नुपर्छ गाइज। एमबी सिद्धेछ अनि त्यही भएर म चाहिँ रिचार्ज दिनको लागि जाँदैछु गाइज पसल। अनि त्यसपछि आएर अनि खाजा खानुपर्छ। घरमा के छ हेरेर पनि छैन, आउने बित्तिकै रिचार्ज दिन हिँडेको गाइज। बाटोमा हिँड्दैछु होइन टक्क लगाएर। आज मात्र हो यार यत्रो कति दिनपछि यसरी खुल्ला हिँड्न पाएको यार, यस्तो आनन्द आइरहेछ क्या हिँड्दाखेरि पनि टक्क लगाएर होइन। जहिले नि बिहान 5 बजे गयो बेलुका 4 बजे आयो, न कहीँ जान पाउनु न कहीँ जान पाउनु, घरको घरमै। अब त 3 दिन मात्र हो, त्यही पनि घर आउनु पर्ने। त्यसपछि त 1 महिना वहीँ खटाइदिन्छ ड्याममा लाएर, 1 महिना मात्र हो, त्यसपछि फेरि फ्री। अरूभन्दा नि कपाल तक्लो भएर टोपी लाएर हिँड्न पर्ने भएको छ यार, दिमाग खराब। जे भए होस्। सो अहिले चाहिँ मैले रिचार्ज दिन गएको है त गाइज। हेरे यिनीहरूको पारा
हेलो गाइस, म चाहिँ वनमा टिप्न हो।
चुङ्गी खेल्न ल्याएर एउटा नाकमा सिँगान बोकेर हेर्थ्यो, छ्या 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 छ्या। स्कुलबाट आउन पाएको छैन यार भातेहरू तिमीहरूलाई। घर बस्नु पर्दैन, घर जानु पर्दैन? तँलाई घर जानु पर्दैन? कतिखेर कतिखेर भर्खर अनि घर गएर बस्नु भात माराहरू तिमीहरूलाई।
भर्खर आएर
हेर यिनीहरूको पारा, ल ल हेर ल हेर। पख तिमीहरूलाई हेर यहाँ ल ब्यागको बिजोग ल, बाटो बाटोमा यता साइडमा राख्नु पर्दैन तिमीहरूलाई ब्याग। घर जाऊ, यहाँ वनमा नबस, सर्पले खाइदिएला फेरि। भाइहरू त स्कुलबाट आएर पुरै बनमाराको चुङ्गी बनाइदिरहेको। जे होस् पहिला त हामी पनि बनाउँथ्यौँ खेल्थ्यौँ होइन, मजा आउँथ्यो। अहिले चाहिँ ठुलो भएर खेल्न मन लाग्दैन, त्यही हो गाइस। सो पसल घर चाहिँ आइपुग्यो, अब रिचार्ज किन्छु है त म। हेर यहाँ हेर, ओइ प्याकुलु ओइ त यहाँ अहिले त स्कुलबाट त भागेर आएको दिउँसो दिउँसो।
शुक्रबारदेखि शुक्रबारदेखि
के रे के रे तैँले ठुलो कुरा गरे हो?
टाउको छैन त भने टाउको
के रे हेर है हाम्रो गाउँको बच्चाहरू हेर, यसको अनुहार दाँत बिग्रेको यहीँ गर्दा हे दाँत बिग्रे यसको
तपाईँको चाहिँ बिग्रेको
नक्कली छट त्यहाँ बाटो ढिला भयो मलाई ढिला भयो गाइज। सो गाइज म चाहिँ रिचार्ज र यो के हो, यो ढुङ्ग्री हो कि टुङ्ग्री हो किनेर लिएर आइसकेँ होइन। अब घर
ढुङ्ग्री हो, होइन ढुङ्ग्री हो, प्यारे ढुङ्ग्री।
ढुङ्ग्री हो, खाने हो त नि?
खान्न।
नखाने?
दिन्न त।
आधी आधी खानु तर म हुन्छ आधी आधी खाने ल। यो पुनटुङ्ग्री र म यो ढुङ्ग्री आधी आधी बारेर खान्छु त गाइज। यहाँ त दाँत देखाएर हाँसेको। गाइज यो कान्छी र मैले चाहिँ यो खानेकुरा साट्न लाग्यो होइन। म चाहिँ यो ढुङ्ग्री दिन्छु अनि यसले चाहिँ मलाई बिस्कुट दिन आँटेको छ। कतिवटा दिन्छ बिस्कुट? हेर्नु यो कालले चुप्पा खाने भयो। वा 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 उता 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 पटाउँछ, झन्डै चुप्पा खाइदियो गाइस। गर्लफ्रेन्डलाई झन् चुप्पा खानु पाइन्छ कुकुर। हेर्न फेरि हाँसेको। छिटो ल्याउन।
लाउनु।
दुईटा दुईटाले मलाई दुईटा भए पुग्छ, दुईटा भए पुग्छ, दुईटा नि पर्दैन, एउटा मुखमा हाल्थेँ।
लाउनु।
एउटा एउटा दुईटा हाल्यो गाइस। ठाउँमा उयो ठुलो चाहिँ ठाउँमा तलको तलको।
किन?
ल है, बाई बाई भन,
मम्मीको टोपी लाएर हिँडेको
बाई भन यहाँ, बाई भन।
विशाल दाइले चाहिँ। बाई बाई गाइस, म चाहिँ घर गएँ।
ल जान्छु जाए गाइस, जान्छु जा।
तपाईँ पनि जानु, छिटो जानु।
हस् गाइस, मैले चाहिँ कान्छीलाई दिएँ अनि आज मैले लिएँ। र गाइस घर आइपुगेँ, मम्मी नै घर आइपुग्नु भइसकेको छ होइन। अब गएर भात खान्छु। चिसो चिसो भात, चिसो साग र भात, दाल नि यस्तो चिसो। आम्म, बिहान नै पकाएको, अहिले आउँदा त पुरै ढुङ्गा जस्तो भएर बसिरहेको छ क्या, ढुङ्गा जस्तो पुरै। त्यही नै भोक लागेको बेला खानै परिहाल्यो गाइस होइन। के गर्नु अब, बाहिर खाऊँ भने खाजा खाऊँ भने पैसै छैन गाइस, अलिअलि छ। अब गाडी भाडा यता आउन जान उता गर्न पुग्दैन, त्यही भएर बाहिर खाजा साजा केही नखाइकन आएको नि टक्क यही भात खाने जाने आउने होइन गाइस। त्यहाँ साग र भात पुरै चिसो क्या होइन, छुनै नसक्ने भन्दा चिसो नि चिसो। अब यही भए पनि खानै पऱ्यो नि गाइस, भोक लागेपछि होइन। ल त्यही भएर खाँदैछु म चाहिँ पट्टाभन्दा। सो गाइस म चाहिँ होइन खाना के अरे खाना कि खाजा भनौँ, अब त्यो खाएर होइन भिडियो सिडियो बनाएर अब म चाहिँ सुत्दिन लागेको गाइस। आनन्दले सुत्न नपाएको नि 8-9 दिन भइसक्यो गाइस। आज चाहिँ मस्त सुतिन्छ त गाइस। सो अहिलेको लागि चाहिँ बेलुका नभए पनि सबैको लागि गुड नाइट गाइस। म चाहिँ सुतेको है त। गाइस म चाहिँ उठिसकेको छु होइन, निन्द्राबाट टक्क लागेर बेलुका भइसक्यो होइन। बेलुका चाहिँ उठ्दैछु क्या म दिउँसो सुतेर होइन गाइस। सो बाहिर चाहिँ अब टक्क चिया पाक्दैछ, म चाहिँ चिया खान गइदिएको है त गाइस। सो गाइस हाम्रो चाहिँ त्यहाँ चिया पाक्दैछ है, ब्ल्याक टी। अनि यहाँ चाहिँ पुरा आज फेरि बिस्कुट पनि छुट्टै खालको रहेछ त, यो के खालको हो, कोको क्रन्च भन्ने बिस्कुट रहेछ, नयाँ खालको होइन गाइस। यो मिठो खालको हुन्छ। यहाँ चाहिँ अर्को पनि छ मेरो भाग हो यो चाहिँ होइन, हिजो बेलुका लिएर आइदिएको। यो दुइटा चाहिँ मेरो भाग हो, त्यसपछि बाँकी एउटा तेरो भाग हो, मलाई थाहा छैन अरू।
ऊ चाहिँ मम्मीको
यो त मेरो भाग हो, मलाई थाहा छैन। त्यहाँ चिया पाक्दैछ, चिया भरे बेलुका कि भोलि बिहान पाक्छ? हँ ल ठिक छ गाइस, चिया चाहिँ भोलि बिहान पाक्छ अरे होइन।
भोलि बिहान ठिक हुन्छ।
म चाहिँ बिस्कुट खाँदै गर्छु है त।
अनि आगै बल्दैन, अनि अघिदेखि बालेको छु कागज।
फुर्र परेको चामलको भात पाकेछ होइन गाइस, धेरै पछि। तरकारी पनि फेरि आलु र च्याउ है, यहाँ पुरै पाकिरहेछ। आज यार यत्रो दिनपछि यस्तो फुर्र परेको चामलको भात खान पाएको, नत्र त जहिले पनि गिलो भात ल्याप ल्याप परेको।
तँलाई लोकल चामलको भात चाहिँ गाउँले लोकल चामलको भात चाहिँ मिठो नहुने, यो अनि कहाँ कहाँबाट आएको यो
जे भयो भने कति फुर्र छ ल हेर्नु त, यस्तो फुर्र परेको भात छ यार, कम मिठो हुन्छ मुसेर खानालाई होइन गाइस।
मधेसबाट आएको चामलको भात चाहिँ मिठो हुन्छ।
सो अब चाहिँ मैले भात खाइदिएको है त, अनि त्यसपछि फेरि सुत्नुपर्छ।
जानु त म।
अब अघि भर्खर सुतेर उठेर फेरि सुतिने हो। अब ट्याक्क लगाएर चप्पल खोल्ने हो, त्यसपछि भात खाइदिन्छ है त गाइस।
यो चामल भनेको लोकल चामलको भात।
सो भिडियो आजको यस्तै भयो गाइस, भेटौँ अर्को नयाँ नयाँ भिडियोमा। अहिलेको लागि बाई।